नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सांसद अपहरण गरेको आरोपमा नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनालका विरुद्धमा जनता समाजवादी पार्टीका नेताहरूले आज सरकारी वकिलको कार्यालय काठमाडौँमा उजुरी दायर गरेका छन्। यता नेकपाका युवा नेताहरूले पनि अर्को उजुरी दर्ता गरेका छन्। जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूका विरुद्धमा नेकपाका युवा नेताहरूले आज नै सरकारी वकिलको कार्यालय काठमाडौँमा साइबर क्राइमको उजुरी दर्ता गरेका हुन्। यति बेला जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टीका नेताहरू बीच उजुरी हालाहालको यो अवस्था देखिएको छ। उजुरीको त्यो दोहोरिए किसिमले चलेको छ। केही दिन अगाडिबाट दुवै पक्षका नेताहरू कहिले सरकारी वकिलको कार्यालयमा धाए, कहिले महानगरीय प्रहरी परिसर काठमाडौँमा धाए। ती दुवै ठाउँमा केही दिन अगाडिसम्म उजुरी दायर हुन सकेको थिएन दुवै पक्षको, र आज भने दुवै पक्षले सरकारी वकिलको कार्यालय काठमाडौँमा एक अर्काका विरुद्ध उजुरी दायर गरेका छन्। यो उजुरीको दोहोरी, जसलाई कतिपयले यो फोहोरी राजनीति भनेर भनिरहेका छन्, राजनीतिक दाउपेचका लागि भएका यी खेलहरू हुन् भनेर भनिरहेका छन्। तपाईँ दर्शकहरूको चाहिँ यसमा के प्रतिक्रिया छ? यो उजुरीको जो दोहोरी चलेको छ यसका विषयमा हामी तपाईँ दर्शकहरूसँग केही बेरपछि टेलिफोनमा जोडिनेछौँ। यहाँहरूलाई टेलिफोन गर्नका लागि हाम्रो आग्रह छ। हामीले अब केही बेरपछि टेलिभिजनको स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गर्नेछौँ। तर यति बेला चाहिँ महेश बस्नेत, सर्वेन्द्र खनाल, किसान श्रेष्ठका विरुद्धमा सरकारी वकिलको कार्यालय काठमाडौँमा उजुरी दायर गरेपछि जनता समाजवादी पार्टीका नेताहरू डाक्टर बाबुराम भट्टराई, हिसिला एमी, आङ्काजी शेर्पा लगायतका नेताहरूका विरुद्धमा साइबर क्राइमको उजुरी जुन दर्ता गरिएको छ, नेकपाका केही युवा नेताहरूले दर्ता गरेका छन्। हामी साइबर क्राइमको उजुरी दर्ता गर्नुहुने नेकपाका युवा नेता मध्येका एकजना सञ्जीव झासँग सुरुमा टेलिफोन कुराकानी गर्छौँ, त्यसपछि तपाईँ दर्शकहरूको प्रतिक्रियाका साथ उपस्थित हुनेछौँ। यति बेला हामीसँग नेपाल कम्युनिस्ट पार्टीका युवा नेता सञ्जीव झा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले चाहिँ डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूका विरुद्धमा साइबर क्राइमको उजुरी दायर गर्नुभएको छ सरकारी वकिलको कार्यालय काठमाडौँमा। किन यो दोहोरी चल्यो, किन यो दोहोरी चलाइयो, हामी उहाँसँग अब यही विषयमा कुराकानी गर्दैछौँ। अबका केही मिनट, त्यसपछि तपाईँ दर्शकहरूसँग जोडिन्छौँ। सञ्जीव सर, स्वागत छ यहाँलाई।
धन्यवाद रोहित सर।
तपाईँहरूले आज डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूका विरुद्धमा साइबर क्राइमको उजुरी दिनुभयो अरे। महेश बस्नेत, सर्वेन्द्र खनाल, किसान श्रेष्ठका विरुद्धमा जसपाका नेताहरूले अपहरणको त्यो उजुरी दिएको त्यो झोक फेर्नु भयो, आक्रोश व्यक्त गर्नुभयो कि के हो यो?
तपाईँहरूलाई थाहै छ कि केही दिन यता जसरी बाबुराम भट्टराई र उहाँका मतियारहरूले राजनीतिक प्रोपगन्डा बनाएर जसरी हाम्रा आदरणीय नेता महेश बस्नेत, किसान श्रेष्ठ मान्य र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूलाई उहाँहरूले व्यक्तिगत छवि पनि खराब गर्ने, उहाँको राजनीतिक चरित्र हत्या गर्ने कार्य भइरहेछ। त्यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएकै हो। र तपाईँहरूलाई थाहा छ कि यो कथाकथित उहाँहरूको जुन अपहरण काण्ड भनेको छ त्यो अपहरण होइन, यो जनता सामु छर्लङ्ग भइसकेको कुरा हो। एकजना मान्छे आफ्नो पिएसओ भिनाजु
सञ्जीव सर, तपाईँले सुरुमा चाहिँ के क्लियर गरिदिनु होला भने डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले त्यस्तो के गर्नुभयो ताकि तपाईँहरू साइबर क्राइमको त्यो उजुरी बोकेर कहिले प्रहरीकोमा पुग्नुभयो, कहिले सरकारी वकिलको कार्यालयमा पुग्नुभयो र आज त्यो दर्ता गर्नुभएको छ, भन्नुहोस् त।
म त्यही भन्न लागेको थिएँ, जसरी तपाईँहरूलाई एउटा कुरा छर्लङ्ग भइसकेको छ नेपाली जनता अगाडि कि उहाँहरू डाक्टर सुरेन्द्र यादवको कतिपय अन्तर्वार्तामा पनि तपाईँले सुन्नुभएको होला, उहाँको आफ्नै मुखबाट उहाँले दुई तीन किसिमको भाषा बोलेका छन्। एक त मेरो अपहरण भएको छैन, पहिले सुरु सुरुमा उहाँले बोल्नु भएको थियो। दोस्रो, म आउँदै गर्दा मैले विभिन्न आफ्नो टेलिफोन मार्फत विभिन्न नेताहरूसँग कुरा गर्दै आएका थिए भन्ने पनि कुरा उहाँले बोल्नु भएको छ। तेस्रो चाहिँ म मर्निङ वाकमा निस्केँ अनि मर्निङ वाकमा निस्केर म चाहिँ बाबुराम भट्टराईजीको घरमा पुगेँ भनेर पनि उहाँले कुरा गर्नुभएको छ। तपाईँले विभिन्न मिडियाहरूका बाइटहरू लिनुभयो भने यो कुरा तपाईँहरू थाहा पाउनुहुन्छ। अर्को कुरा, उहाँ जब आउँदाखेरि आफ्नो पिएसओ भान्जा र आफ्ना भिनाजु अनि एकजना प्रदेश सांसद उहाँकै प्रमुख सचेतक सँगै आउनुभएको कुरा छ। यो कुरा पनि नेपाली समाजमा छर्लङ्ग भइसकेको कुरा हो। र यस्ता राजनीतिक वार्ता हिजो एउटा स्वार्थ आफ्नो पुरा गर्नलाई जसरी सुरेन्द्र यादवजी आउनुभयो बिहानपल्ट उहाँले ठिकै कुरा गर्नुभयो।
आउनुभयो भन्दा नि ल्याइयो उहाँलाई।
म भन्दैछु त्यही भूमिकामा उहाँले विभिन्न सञ्चार माध्यम रोहित सर,
तपाईँको पार्टीका दुईजना सांसद जानुभयो पूर्व आइजिपीलाई लिएर, अनि उहाँलाई हजुर भन्नुहोस् त।
उहाँले विभिन्न सञ्चार माध्यममा मेरो अपहरण भएको छैन भन्नुभयो र एक दिनपछि उहाँले बाबुरामको सोफाजीबाट आफ्नो कुराहरू फेर्न सुरु गर्नुभयो। र बाबुराम भट्टराईजी उहाँ आएकै दिनदेखि विभिन्न सामाजिक सञ्जाल आफ्ना फेसबुक ट्विटर मार्फत अपहरणकारीको संज्ञा दिँदै हाम्रा आदरणीय नेता महेश बस्नेतज्यू, किसान श्रेष्ठ मान्यज्यू, प्रहरी पूर्व महानिरीक्षकज्यू र केही समय यता आएर प्रधानमन्त्री समेतलाई उहाँले भस्मासुर जस्तो शब्दहरू प्रयोग गर्नुभयो। अब सामाजिक सञ्जाल भनेको सामाजिक सञ्जाल मार्फत उहाँले विभिन्न गैर कानुनी प्रकाशन गरी घृणा द्वेष फैलाउने, सार्वजनिक मिडियाहरूमा अन्तर्वार्ता दिने र सामाजिक समाजलाई बर्गलाउने जस्ता कुराहरू गर्नुभयो। योहरू हाम्रो अहिलेको 2063 ऐन अन्तर्गत दफा 47, दफा 53, 54, 58 क र 74 अनुसार म भन्दैछु।
भनेको उहाँहरूले अपहरण गरियो भन्ने त्यो शब्द प्रयोग गरे बापत तपाईँहरूले उहाँहरूका विरुद्धमा त्यो साइबर क्राइमको उजुरी दिनुभयो कि के?
मैले भने नि, अनि त्यसपछि उहाँहरूले यो किसिमको अपराध गरेको ठहर भएको कानुनले भन्दैछ। त्यही भएर उहाँहरूलाई हामीले कानुनी दायरामा कठघरामा ल्याउनलाई उहाँलाई के अरे सामाजिक सञ्जालहरू, इलेक्ट्रोनिक कारोबार, विद्युतीय कारोबार ऐन अन्तर्गत हामीले आज मुद्दा दर्ता गरेका छौँ। हाम्रो मुद्दा नम्बर 1049 हो। यसभन्दा पहिले पनि हामीले प्रहरीमा गएर दिन खोजेका थियौँ, तर प्रहरीले लिन अस्वीकार गरेपछि हामी सरकारी कार्यालय मार्फत कानुनमा भएको व्यवस्था अनुसार गएको हो र त्यही अनुसार।
तपाईँ नेताहरूलाई चाहिँ तपाईँहरूलाई यो उजुरी दिनु भनेर भनौँ न माथिल्लो तहका नेताहरूले त्यो सिकाइसकेपछि अराई खटाई गरेपछि जानुभयो कि या स्वतस्फूर्त रूपमा जानुभयो तपाईँहरू?
होइन, हराउनु खटाउनु पर्दै परेन नि। हामीलाई त प्रत्यक्ष थाहा छ कि अपहरण भएको छैन र हामी हेर्दैछौँ कि उहाँ सामाजिक सञ्जाल मार्फत हाम्रो नेताहरूको चरित्र हत्या गर्दैछन् भने एउटा सजग कार्यकर्ताको हिसाबले हामीले चुप लागेर बस्ने कुरै भएन नि।
तपाईँलाई कसरी थाहा छ ताकि सुन्नु न, जस्तो तपाईँलाई कसरी थाहा छ ताकि त्यो अपहरण, सुन्नु न एकैछिन सञ्जीव सर, सञ्जीव सर, सञ्जीव सर, हजुर सञ्जीव सर, तपाईँ भनिरहनु भएको छ, तपाईँ भनिरहनु भएको छ अपहरण होइन भनेर।
यसमा कसैले आदेश दिने र नदिने कुरै आउँदैन नि।
अपहरण हो कि होइन त्यो त भोलिका दिनमा छानबिन भएर पत्ता लाग्ला होइन।
होइन, हामी तयार छौँ नि, हामी पनि तयार छौँ, त्यसको लागि हामी तयार छौँ।
यति बेलै तपाईँले अपहरण हो या होइन भनेर चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त?
तपाईँलाई लाग्छ कि एकजना माननीय प्रहरी पूर्व महानिरीक्षक र यो जुन कन्डिसन उहाँले पटक पटक बताइरहनुपर्छ त्यो कन्डिसनमा अपहरण भएको हो कि नेपाली जनता मूर्ख हो? नेपाली जनतालाई थाहा छैन यो कुरा? त्यो पिएसओ सहित कहीँ अपहरण हुन्छ? किन पिएसओले खबर गरेन? उसका प्रदेश सांसद सँगसँगै हो। ऊ बाटामा आउँदाखेरि आन्तरिक प्रदेश 2 का गृहमन्त्रीसँग कुरा गरेको, बाबुराम भट्टराईसँग गरेको, उपेन्द्र यादवसँग गरेको, बाटोमा दुई पटक उसले ओर्लेर खाना खाएको हो।
सञ्जीव सर, मैले यहाँलाई रोकेँ ताकि यो अपहरण हो कि होइन भोलिका दिनमा छानबिन भइसकेपछि त्यो सत्य तथ्य बाहिर आउला होइन। तर कोही कसैले मलाई अपहरण गरियो भनेर उसले उजुरी लिएर जान नपाउने, प्रहरीकोमा जान नपाउने, सरकारी वकिलकोमा जान नपाउने भन्नुहोस् त।
होइन, सुन्नु न, होइन, अपहरण ऊ के प्रहरीहरूलाई थाहा हुन यसरी वाद विवादमा मात्रै या राजनीतिक वार्तालाई यदि गरियो भने हिजो के माओवादीहरूसँग वार्ता गर्न हाम्रा ठुल्ठुलो नेताहरू गएका थिएनन्? उनीहरूलाई पनि के यसरी अपराधीकरण गर्न सकिन्छ र?
अनि त म त्यही भनिरहेको छु, भोलिका दिनमा सुन्नु न, भोलिका दिनमा हो होइन, भोलिका दिनमा त्यो छानबिन भइसकेपछि थाहा होला कि?
होइन, दिन पाउँछ भन्ने कुरा म के भन्छु, एक दिन पहिलेसम्म उहाँको अन्तर्वार्ता हेर्नु विभिन्न च्यानलहरूमा मेरो अपहरण भएको छैन भन्नुभएको छ उहाँले। अपहरण भएको मान्छे मर्निङ वाकमा जान्छ मलाई भन्नुहोस्। मेरियट होटलमा आफ्नै कार्ड राखेर उहाँले रुम बुक गर्नुभयो। किन गर्नुभयो भने उहाँको घरमा राति समाजवादी पार्टीका नेता शेषनारायण यादवजी लगायत पुग्नु भएको थियो। उहाँले के भन्नु, मेरो घरमा मेरो पार्टीको नेताहरू पुगिसकेका छन्, म त्यहाँ राति बस्न सक्दिनँ, त्यही भएर म होटलमा बस्छु। अनि आफ्नै कार्ड बुक गरेर दुईवटा रुम बुक गरेछन्। उसका पिएसओहरू छन्, उसका भिनाजुहरू छन्, एउटा रुममा ऊ आफै छ। बिहान ऊ आफै भनेर म मर्निङ वाक गर्दै निस्केको।
हजुर सञ्जीव सर, भोलिका दिनमा छानबिन होला होइन।
अपहरणकारी अपहरणमा परेको मान्छे मर्निङ वाक गर्न जान्छ र सर?
सुन्नु न, जस्तो सुन्नु न सर, जस्तो भोलिका दिनमा छानबिन होला, अपहरण हो होइन के हो त्यो प्रहरीले छानबिन गर्यो भने सरकारी वकिलको कार्यालयमा अब दर्ता भएको छ, अब प्रहरीकोमा पुग्छ पुग्दैन होइन, प्रहरीकोमा पुग्यो र प्रहरीले निष्पक्ष छानबिन गर्यो भनेदेखि अपहरण हो या होइन त्यो थाहा होला। तर तपाईँहरूले जुन उजुरी दिनुभयो नि, यो चाहिँ उहाँहरूले दिन लागिसकेपछि हामी चाहिँ के कम भनेर त्यो एक खालको त्यो प्रतिशोध साध्ने किसिमले तपाईँहरू अगाडि बढ्नु भएको कि होइन भन्नुहोस् त?
होइन, विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल, आफ्नो फेसबुक ट्विटर मार्फत उहाँले जब हाम्रा नेताहरूलाई उहाँहरूको राजनीतिक चरित्र हत्या, गाली गलोचमा उहाँ उत्रेपछि नेपालको संविधानले, नेपालको कानुनले दिएको अधिकार मार्फत विद्युतीय कारोबार ऐन मार्फत हामी गएको हौँ। उहाँले त्यो नगरिदिएको भए ल ठिकै छ, भोलि प्रहरीले नै अपहरण हो कि होइन छुट्याएर उहाँले पनि चुप लागेर बसे हुन्थ्यो भने हामीले जानुपर्ने के अवस्था थियो र, ठिकै छ भोलि अनुसन्धानमा आउला। तर उहाँले अनुसन्धानभन्दा पहिले आफै जज भएर हाम्रा नेताहरूलाई अपहरणकारीको संज्ञा दिएको छ, आफ्ना विभिन्न किसिमका चरित्र हत्या गरेका छन्, अपशब्दहरू जुन प्रयोग गरिएको छ त्यो प्रयोगको के कानुनी उपचार हुँदैन र हामी जाँदैनौँ र? पूर्व प्रधानमन्त्री भइसकेका मान्छेलाई के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा हुनु पर्दैन।
तपाईँहरूले ककसका, सुन्नुहोस् न, ककसका विरुद्धमा दिनुभएको छ अरे तपाईँहरूले साइबर क्राइमको उजुरी ककसका विरुद्धमा दिनुभएको छ अरे तपाईँहरूले?
त्यही भएर त्यो साइबर क्राइम अन्तर्गतको त्यो कसुर हो र त्यो कसुर अन्तर्गत हामीले कानुनसँग न्याय खोज्न गएकै हौँ र आज हाम्रो सरकारी वकिलमा दर्ता भएकै हो।
ककसका विरुद्धमा दिनुभएको छ अरे सर, एकपल्ट भनिदिनुहोस् त।
हामीले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको विरुद्धमा दिएको छौँ। उहाँको मतियारको रूपमा उहाँका श्रीमती हिसिला यामीज्यूलाई दिएछौँ। त्यसपछि उहाँको निजी सहायक र तत्कालीन समाजवादी पार्टीका प्रचार विभाग प्रमुख रहेका विश्वदीप पाण्डेलाई दिएछौँ र आङकाजी शेर्पालाई हामीले दिएको छौँ।
उहाँहरूले तपाईँको पार्टीका दुईजना सांसद र पूर्व आइजिपीलाई अपहरणकारी भन्नुभयो, त्यो भएर यो चाहिँ उहाँ अनि
अपहरणकारी मात्र होइन, विभिन्न तपाईँले उहाँको अहिले पनि सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, विभिन्न किसिमका अपशब्दहरू प्रयोग गरेका छन्। त्यो मैले तपाईँको यो लोकप्रिय च्यानलमा भन्न पनि लाज लाग्छ, किनभने यस्ता शब्द अब राजनीतिमा हामीहरू प्रयोग गर्दैनौँ। उहाँको प्रशिक्षण के हो उहाँहरूलाई थाहा होला, उहाँहरूले त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गरेका छन्।
हुन्छ हुन्छ, धन्यवाद सर, यहाँले हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। अब तपाईँको यो भनाइका प्रति अनि तपाईँहरूले जुन उजुरी दिनुभएको छ, त्यसै गरी जनता समाजवादी पार्टीका नेताहरूले पनि उजुरी दिनुभएको छ, यो उजुरीको जुन दोहोरी चलिरहेछ नि, यो चाहिँ जनतालाई कस्तो लागेको रहेछ, के भन्दा रहेछन् तपाईँहरूलाई जनताले? टेलिभिजन हेर्दै गर्नका लागि आग्रह गर्दै यहाँलाई धन्यवाद भन्यौँ, अहिले छुट्यौँ। धेरै धन्यवाद सर।
हवस् रोजी, मेरो कुरा तपाईँको लोकप्रिय च्यानलमा राख्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका युवा नेता सञ्जीव झा। सञ्जीव झाले आज उहाँसहितका अन्य के व्यक्तिहरूले, अन्य नेताहरूले आज सरकारी वकिलको कार्यालय काठमाडौँमा डाक्टर बाबुराम भट्टराई, हिसिला एमी, विश्वदीप पाण्डे, आङकाजी शेर्पालाई साइबर क्राइमको उजुरी दायर गर्नुभएको छ कि उहाँहरू जो नेताहरू अघि हामीले जसको नाम लियौँ उहाँहरूले महेश बस्नेत, सर्वेन्द्र खनाल, किसान श्रेष्ठलाई अपहरणकारी भनेर भन्नुभयो र धेरै अपशब्दहरू पनि प्रयोग गर्नुभयो, त्यो भएर यो चाहिँ साइबर क्राइम हो भनेर उहाँहरूले उजुरी दायर गर्नुभएको छ। वास्तवमा यति बेला जुन खालको दोहोरी चल्यो यो उजुरीको कि एक पक्षले अपहरणको आरोप लगाउने अनि अर्को पक्षले लगाइएको त्यो अपहरण शब्द र प्रयोग भएका अन्य शब्दहरू आपत्तिजनक भए र भनेर त्यसका विरुद्धमा साइबर क्राइमको उजुरी दर्ता गर्ने, यो विषय तपाईँ दर्शकहरूलाई चाहिँ कस्तो लागिरहेको छ? अब तपाईँले आफ्ना मत व्यक्त गर्न सक्नुहुन्छ। कोही दर्शक यति बेला आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
के भन्न चाहनुहुन्छ सर यति बेला?
अब हेर्नुहोस्, जब दुई पक्षको बिचमा विवाद हुन्छ या झैझगडा हुन्छ, दुवै पक्ष गलत भन्ने कुरा हुँदैन, त्यहाँ एउटा न एउटा पक्षको गल्ती हुन्छ। अपहरणको आरोप लागेका मान्छेहरूबाट पनि गल्ती भएको हुनसक्छ, आरोप लगाउने पक्षबाट पनि गल्ती भएको हुनसक्छ। त्यसैले गर्दाखेरि त्यो आरोपित या आरोपकर्ता दुईटैको बिचमा जब उजुरी लिएर गइसकेपछि आधिकारिक निकायले त्यसको छानबिन गर्ने र त्यसको किराना लगाउने दायित्व हुन्छ। अब उसले मलाई उजुरी गर्यो, मैले चाहिँ किन छोड्ने भनेर चाहिँ यो सँगसँगै दोहोरी गर्ने या प्रतिस्पर्धा गर्ने, त्यसले उजुरी हाल्यो भने म छोड्दिनँ भन्ने त्यो हिसाबले जानु हुँदैन थियो। जस्तो सत्ता पक्ष योभन्दा अरू दलहरू सत्तामा हुँदाखेरि पनि आफ्नो दम्म देखाउने, अहिले पनि दम्म देखाउने देखिरहेको छ। अब अहिले पछिल्लो यो अपहरणकारीको आरोप लागेका पक्षहरूबाट के अरे मुद्दामाथि मुद्दा थप्ने जुन काम भएको छ नि, यही काम उहाँहरूले सुरुवातदेखि गर्नु पर्थ्यो। यो एउटा प्रश्न उठाउने ठाउँ छ क्या। त्यसैले न्यायिक निकायलाई छानबिन गर्न दिउँ। जिम्मेवारी त तपाईँलाई पार्टीका कार्यकर्ताले गर्ने होइन, सरकार आफैले पनि छानबिन गर्ने होइन। सरकारको आधिकारिक निकाय अब जस्तो प्रहरी
भनेको यो विषयमा निष्पक्ष छानबिन होस् भन्ने तपाईँको चाहना।
छानबिन गरेर दोषी को हो त?
हजुर।
आरोपित मान्छेहरू नै दोषी हुन् या आरोप लगाउने मान्छे दोषी हो? त्यो मान्छे, त्यो पक्षलाई चाहिँ अविलम्ब कारवाही गर्नु पर्यो कि, ताकि जनतामा पनि है जो भए पनि छानबिनले छुट्याउँदो रहेछ र कारबाहीको दायरामा ल्याउँदो रहेछ भनेर एउटा सकारात्मक सन्देश पनि सम्प्रेषण हुन्छ। त्यसैले गर्दाखेरि छानबिन गर्ने निकायलाई छानबिन गर्न दिउँ, त्यसमा अवरोध गर्ने काम कसैले नगरौँ भन्न चाहन्छु।
हजुर, हस् हस् हस्, यहाँलाई धेरै धन्यवाद। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि उजुरीको जुन दोहोरी चलेको छ यसका प्रति तपाईँहरूको भनाइ के छ। मानवाधिकार आयोगमा दुवै पक्ष पुगेका थिए, महेश बस्नेत र सर्वेन्द्र खनाल आज पुग्नुभयो। उहाँहरूले आफूहरूको चरित्र हत्या गर्ने काम भयो भनेर मानवाधिकार आयोगमा उहाँहरूले उजुरी दिनुभएको छ। अनि यसभन्दा अगाडि अपहरणमा परेको भनिएका सांसद डाक्टर सुरेन्द्र यादव सहितका नेताहरू मानवाधिकार आयोगमा पुग्नु भएको थियो, जनता समाजवादी पार्टीका नेताहरू, र उहाँहरूले मानवाधिकार आयोगमा गएर उजुरी दिनुभएको थियो। मलाई अपहरण गरियो भनेर डाक्टर सुरेन्द्र यादवले र अन्य नेताहरूले उहाँलाई अपहरण गरियो भनेर त्यो उजुरी दिनुभएको थियो। यो उजुरीको जुन एक खालको प्रतिस्पर्धा चलेको छ, यो प्रतिस्पर्धाका सन्दर्भमा तपाईँको भन्नु के छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रोहितजी, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ बानेश्वरबाट। हजुर, यो सबै घिउ बेचुवा र तरबार बेचुवा हुन्।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
यी सबै विधिको शासन पारदर्शिताका हिमायती होइनन्। यिनमा इमान, धर्म, नैतिकता, अनुशासन, देशप्रेम केही छैन। आफू सत्तामा हुँदा पनि यिनले पालन गरेका होइनन्। खास भनौँ भने देशमा शक्ति सन्तुलनका अङ्ग पङ्गु छन्। मानौ व्हाइट कलर क्रिमिनल्सको राज छ। सत्ता र शक्तिमा हुनेको पक्षमा काम गर्छन्। निष्कर्ष यही हो। जहाँसम्म यो एक जुन अर्काप्रति दोषारोपण गरेको उजुरी छ, पहिलो पक्षले गरेको कार्य दोषपूर्ण नै थियो। त्यसलाई सम्बन्धित निकायले समयमा नै कानुन बमोजिम छानबिन गरेको भए यो अवस्था आउने थिएन। यसैले व्यर्थको समय बर्बाद हो। यो नाटक मात्रै हो। यिनीहरू शक्ति र सत्ताको पछि लाग्छन् र यिनीहरूले अपराध कर्म गरेरै त्यहाँ पुगेका हुन् र अपराध कर्म गर्ने नै रहन्छन्। यी सत्ता हुँदा सबैले गरे हो। त्यसै कारणले यो चाहिँ उजुरीलाई कसैले कसैलाई पनि यसले देशलाई पनि भलो गर्दैन। यिनीहरूले न्याय देलान् र न्यायसँग कानुनसम्मत कसै काम गर्लान् भनेर हामीले अनुमान पनि गर्न लाउन सक्दैनौँ। यही सन्देश सबै नेपाली नागरिकले बोध गरौँ र अब भोलि यिनीहरूलाई छान्दाखेरि चाहिँ विचार गरौँ, होस गरौँ। यही मेरो आग्रह छ। नमस्कार।
हस् हस्, नमस्कार, धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज उजुरी दायर गर्नुभएका दुवै पक्षका नेताहरू केही दिन अगाडि पनि सरकारी वकिलको कार्यालयमा पुग्नु भएको थियो, तर त्यति बेला सरकारी वकिलको कार्यालयले उजुरी लिएको थिएन र उजुरी नलिसकेपछि दुवै पक्षका नेताहरू नाराबाजीमा उत्रिनु भएको थियो। दुवै पक्षका कार्यकर्ताहरू लकडाउनका बिचमा पनि त्यहाँ सरकारी वकिलको कार्यालय परिसरमा त्यो बाहिरको सडकमा नाराबाजी चलेको थियो। त्यो दिन पनि हामी यहाँहरूको माझमा प्रस्तुत भएका थियौँ र सोधेका थियौँ कि लकडाउनका बिचमा चलेको यो नाराबाजीका प्रति तपाईँहरू के भन्न चाहनुहुन्छ भनेर सोधेका थियौँ र आज सरकारी वकिलको कार्यालयमा दुवै पक्षले उजुरी दायर गरेका छन्। सरकारी वकिलको कार्यालयले त्यो उजुरी लिएको छ र उजुरी लिइसकेपछिको यो अवस्थाका सन्दर्भमा चाहिँ तपाईँहरूको भन्नु के छ? जुन एक खालको दोहोरी चलेको छ, यो राजनीतिक प्रतिशोध मात्रै हो या यहाँभित्र केही पनि छ भन्ने तपाईँहरूलाई पनि लागिरहेको छ? तपाईँ के भन्न चाहनुहुन्छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार। नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बनेपाको बुढोलबाट शर्मिला अधिकारी।
हजुर, बनेपाबाट। के भन्न चाहनुहुन्छ यति बेला?
यस्तो के मैले जस्ताको तस्तै भन्नुपर्छ होइन। हामीले पनि केपी ओलीलाई देखेर भोट चाहिँ कम्युनिस्टलाई नै हालेका थियौँ, तर यो गाई जात्रा गराउँछ, मुलुकलाई यति धेरै व्यथितिमा पुर्याउँछ भन्नका लागि हामीले कम्युनिस्टलाई भोट हालेका थिएनौँ। अनि जसको जोत उसको पोत भन्ने एकदमै ऊ अकल्पनीय सपनाहरू पुरा गर्न नसकिने सपनाहरू देखाएर जनताहरूलाई चाहिँ पङ्गु बनाउने काम गरेको छ नेपाल कम्युनिस्ट पार्टीको सरकारले होइन। म चाहिँ त्यसको घोर भर्सना गर्न चाहन्छु र यो गाई जात्रा नेपाली जनताको अगाडि नदेखाउनका निमित्त अनुरोध गर्दछु। कोरोना कहरले चाहिँ नेपाली जनताहरू अत्यन्त त्रसित छन्, भयभीत छन्, त्यतातर्फ ध्यान नदिएर यो के गाई जात्रा खेलेको हो, म प्रश्न गर्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई। बनेपाबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि यो गाई जात्रा किन देखाएको भनेर। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार। नमस्कार।
हेलो।
हजुर हामी सुनिरहेछौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर हामी सुनिरहेछौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ? तर उहाँले हाम्रो आवाज सुन्नु भएको छैन। हामीले धन्यवाद भन्यौँ र अर्का दर्शकको अब टेलिफोन लिँदैछौँ र हामी सँगसँगै यहाँहरूलाई आग्रह पनि गर्छौँ कि हामीलाई टेलिफोन गर्दाखेरि तपाईँले त्यो टेलिभिजनको आवाजलाई चाहिँ सानो बनाइदिनु होला, ताकि तपाईँ र हामी बिचको त्यो कुराकानी सहज हुन सकोस्, बिचमा समस्या नआओस्, हाम्रो यो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट मानराज रेग्मी बोलेको, काभ्रेको बनेपाबाट।
हजुर के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ सर यति बेला?
म काभ्रेको बनेपाबाट।
हजुर हजुर सुन्यौँ, तपाईँ काभ्रेबाट टेलिफोन गरिरहनु भएको छ। हजुर
हाम्रो देश चाहिँ अहिले न्याय मरेको देश छ होइन। यो देशमा कानुन छैन। यो मेरो बोली आवाज छैन।
हजुर तपाईँको आवाज सुनिरहेछौँ।
यो देशमा अहिले कानुन छैन, कानुन मरेको देश छ। अब यहाँ नेकपा भन्दा बाहेकका मान्छे बाँच्न नसकिने भइयो यो देशमा। म पनि नेकपालाई भोट हाल्ने मान्छे हो। नेकपा भन्दा बाहेक मान्छे बाँच्न सकिँदैन। अब यस्तो न्याय मरेको देश त विश्वमा कहीँ पनि छैन होला। यो कम्युनिस्टलाई चाहिँ तपाईँको भोट हालेको चाहिँ तपाईँको यिनीहरूलाई सत्ता चाहिँ तपाईँको बोकाको मुखमा कुबिन्नो नअटाएको जस्तो भइरहेछ। यिनीहरूलाई अहिले सत्ता कस्तो भएको छ भने एउटा खाते बच्चालाई हजारको नोट भेटा हुन्छ नि, एउटा पागलले हजारको नोट भेटाएर उतिखेर च्याप्छ नि, त्यस्तै भएको छ अहिले। यिनीहरूले जनतालाई भोट दिएका थिए नि, अहिले यत्रो धोका दिए नि जनतालाई यिनीहरूले। यिनीहरू भन्दा बेइमानी त मान्छे छैनन्। यिनीहरू यति चाहिँ बेइमानी छन्। यिनीहरूले सर्वहारा मजदुरको रगतमा होली खेलेर आएका छन्। यिनीहरूले सर्वहाराको रगतमा होली खेलेर यिनीहरू चाहिँ मतलब मोज मस्ती गरेका छन्, ब्रह्म लुट गरेका छन्, सात पुस्तालाई पुग्ने कमाएका छन्। यिनीहरू चाहिँ तपाईँको राष्ट्रियता पनि छैन। यिनीहरूको राष्ट्रियता त यिनीहरूको नाटक हो, देखाउने दाँत हो।
हजुर हस्, हजुर यहाँलाई यतिकैमा रोक्यौँ। हामीलाई टेलिफोन गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। आक्रोशपूर्ण अभिव्यक्तिहरू यहाँले व्यक्त गर्नुभएको थियो। हामी यहाँहरूलाई आग्रह गर्छौँ कि आफ्ना अभिव्यक्तिहरू यहाँहरूले राखिरहँदा छोटोमा पनि राखिदिनु होला, हाम्रो आग्रह पनि छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर ठिकै छ, अब ठाउँ सोधेर काम छैन। अब यो एउटा खुसीको कुरो के छ भन्नुहुन्छ भने नि हजुर, यो तराई पार्टीलाई एउटा पुलिसले पनि नपत्याउने पार्टीलाई फर्स्ट क्लास स्तरको अफिसरहरू जनकपुर गएर उहाँलाई काठमाडौँ ल्याउनु भयो। त्यो डाक्टर साहेबको एउटा ठुलो भाग्यमानी हो, त्यो सानो भाग्यमानी भन्नु मिल्दैन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो तराई पार्टीको विज्ञापन गर्दै हुनुहुन्छ अहिले अरू पार्टीहरूले। भोलिको दिनमा यो फर्स्ट पार्टी बन्नु नसके पनि सेकेन्ड पार्टी बन्नुलाई कसैले रोक्नु सक्दैन यो पार्टीलाई। किनभनेदेखि जति अहिले चलखेल भइरहेछ, बिना पैसाको टिभीमा विज्ञापन भएको छ तराई पार्टीको, तराई पार्टीको लागि यो राम्रो हो। अर्को दुःखको कुरो एउटा के छ भन्नुहुन्छ भनेदेखि अब राजनीति गर्ने मान्छे गयो आयो, उहाँले त फरक पर्नुहुन्न, तर हाम्रो यो प्रहरी विभागको जुन हजुरको त्यो रिटायर खनाल सर कि के हुनुहुन्छ नि, उहाँलाई अलिकता भोलि अप्ठ्यारो पर्छ कि। किनभनेदेखि अब यो हजुरको राजनीतिक त आज एउटा सरकार हुन्छ, भोलि एउटा हुन्छ होइन, उहाँले अलिकता अप्ठ्यारो पर्छ कि, त्यस्तो नपरोस् होइन, त्यो मेरो उहाँलाई शुभकामना छ। तर यो जति भएको छ यो तराई पार्टीलाई चाहिँ विज्ञापन
हजुर हस् हस् हस्, यहाँलाई यतिकैमा रोक्यौँ हामीले। आफ्नो विचार राख्दै हुनुहुन्थ्यो, उहाँले नाम र ठेगाना भन्नु भएन। हामीलाई प्रायः जसो उहाँ टेलिफोन गर्नुहुन्छ तर आफ्नो नाम र ठेगाना खुलाउनुहुन्न। हामी आग्रह गर्छौँ कि यहाँहरूलाई अप्ठ्यारो हुँदैन भनेदेखि नाम र ठेगाना पनि खुलाइदिनु होला। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
कहाँ पऱ्यो हजुर यो?
हजुर तपाईँ यति बेला योहो टेलिभिजनमा अनियर भइरहनु भएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म नजिकैबाट हो,
हजुर
तपाईँको यो नजिकै टेलिभिजन नजिकैबाट हो। भन्नुहोस् न,
हजुर भन्नुहोस् भन्नुहोस्, के भन्न चाहनुहुन्छ यति बेला?
केही कुरा भन्नु मिल्दैन, त्यो डाइरेक्टै त्यहाँ भिडियो मिल्छ नि।
होइन, तपाईँ यति बेला स्टुडियोमा मसँग कुराकानी गरिरहनु भएको छ, म स्टुडियोबाट बोलिरहेको छु यहाँसँग। तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो अहिलेको बाबुराम भट्टराई र यिनीहरूको कुरामा
हजुर।
यो त गलत हो नि। अब एउटा मतलब मान्छेलाई उठाएर ल्याउनु भने त्यो त गलत होइन र। देशमा कानुनै छैन तर उठाएर ल्याउनु कुरै हुँदैन नि, कसैलाई पनि उठाएर ल्याउनु हुन्छ? यो त गलत हो नि, होइन र? यो देशमा कानुन छैन र।
हजुर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हामी अर्का दर्शकसँग कुराकानी गर्दैछौँ, टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ,
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
के भन्न चाहनुहुन्छ सर यति बेला?
म फर्स्ट त हजुरहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको टेलिभिजनले संसारभरि भएका नेपालीहरूले हेर्न सुन्न पाएका छन्। यसको विषयमा म तपाईँहरूलाई बधाई, यो सधैँभरि चाहिँ ननिभोस्, बलिरहोस् भन्न चाहन्छु। र मैले राख्दाखेरि यो राजनीति खेल हो, अहिले गठबन्धन गरेको छ नि दुई तिहाईको सरकारले, त्यसले गर्दा उनीहरूलाई भागबन्डा नपुगेर यो डाहा भएर चाहिँ यी चलखेल गरेका हुन्, यो अरू केही पनि होइन।
हजुर धन्यवाद। हजुर हजुर
यी ढाले माले जे जे भने पनि यो चाहिँ गरिब जनतामाथिको कुठाराघात गद्दारीपन गराएका छन्, गरेका छन्। जनताको हालत यस्तो स्थितिमा छ। तपाईँको राणा शाहहरूले चाहिँ खोलिदिएका उद्योग कल कारखाना 2200-2500 उद्योग कल कारखाना तपाईँको बन्द गराए, अनि 70-80 लाख जनतालाई विदेशमा बेचे। विदेशमा जनता बिल्लीबार छन्, ती जनता अब विदेशबाट फर्किन्छन्, तिनीहरूलाई इमिडिएटली रोजगारी दिनुपर्छ। जति पनि राणा शाहले खोलेका उद्योग कल कारखाना खोलेर यिनीहरूले त्यसमा अरू थपेर तिनीहरूलाई रोजगारी इमिडिएटली सरकारले दिनुपर्छ। होइन भने सरकारको ती जनता आयो भने सरकारको बेहालत हुने स्थिति आउँछ। इमिडिएटली सरकारले यो खोलोस् उद्योग कल कारखाना र रोजगारी दियोस् र देशलाई बचाओस्।
हजुर हजुर यहाँलाई हजुर
राजालाई पनि ल्याउनु पर्छ र यो देश बचाउनुपर्छ, होइन भने देश बाँच्नेवाला छैन। यसमा म सबैलाई यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् हस् यहाँलाई धन्यवाद र सँगसँगै हामीलाई दिनुभएको शुभकामनाका लागि पनि यहाँलाई धेरै धन्यवाद। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो,
नमस्कार, स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म मनोज घिमिरे झापाबाट, बिर्तामोडबाट।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
हजुर, यो समस्या चाहिँ के छ भने यो अहिले सबै पार्टीहरू मिलेर यो प्रोपोगन्डा बनाएर चाहिँ जनतालाई बेकुफ बनाउने काम मात्रै भइरहेछ। अब यो हामीले चाहिँ कोरोनालाई एउटा अवसरको रूपमा लिनुपर्छ जनताले। सबै जनताहरू अब बाहिरबाट पनि आउँदै हुनुहुन्छ, देशभित्र हुँदैछ। म सबै जनता, नेपालका जनतालाई के आग्रह गर्न चाहन्छु भने हामीले पोलिटिकल पार्टीको लिडर, पोलिटिकल पार्टीको सदस्य सबै जनताले त्याग्नुपर्छ। अब जनता भएर सडकमा निक्लिनुपर्छ, किनभने यो गभर्मेन्ट प्रतिपक्ष कसैलाई पनि जनताको माया छैन। जनतालाई आफ्नो माया आफै गर्नुपर्छ र सबैले सजग भएर जनता भएर निर्वाचनमा होमिनुपर्छ र सबैले क्यारेट आफ्नो कुनै पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ भने म आह्वान गर्न चाहन्छु, उहाँहरूले कुनै पनि पोलिटिकल पार्टीमा आबद्धता उहाँ आफ्नो आबद्धता रद्द गर्नु अनुरोध गर्दछु। धन्यवाद।
हजुर हस्, हामीलाई झापाबाट टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ, तपाईँहरूको विचार लिइरहेका छौँ, तपाईँहरू के भन्न चाहनुहुन्छ? यति बेला हामीले जुन विषय उठाएका छौँ, तपाईँले हामीले उठाइरहेको यो विषय टेलिभिजनको स्क्रिनमा केही हाइलाइट्सका माध्यमबाट पनि त्यो थाहा पाइरहनु भएको छ। र अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट।
हजुर, यहाँको शुभ नाम?
जुरेको छ त्यहाँ, फेरि अर्को आएको छ।
हजुर, तपाईँ यति बेला अनियर भइरहनु भएको छ, तपाईँ विराटनगरबाट भन्नुभयो, यहाँको शुभ नाम चाहिँ?
मेरो गणेश बाबु तिवारी।
हजुर, के भन्न चाहनुहुन्छ सर?
अब यो जुन तपाईँको यो उसमा आइरहेको छ नि, स्क्रिनमा जो कुरा आइरहेको छ, यो त बेकार नाटक मात्रै हो कि यिनीहरूबाट केही पनि हुँदैन।
हजुर
यो केही पनि हुँदैन यिनीहरूबाट, यो नाटक गरिरहेका छन् यिनीहरूले।
हजुर
अब हेलो,
हजुर, सुनिरहेछौँ, आफ्नो विचार राख्नुहोस्।
अब हजुरको जुन मानव अधिकारमा रिपोर्ट पर्यो, पुलिसमा रिपोर्ट पर्यो, यो अपहरण गर्नेवालाहरूको पनि अनि बाबुरामजीहरूको पनि। अब बाबुरामजीलाई पनि कारवाही त हुनुपर्ने हो नि त। प्रधानमन्त्रीमाथि नै उहाँले भस्मासुर जस्तो कुरा गर्नुभयो। भीम उपाध्यायलाई चाहिँ फेसबुकमा लेखे बापत तपाईँको जरिवाना के अरे जेल हालियो, 25,000 धरौटीमा छुट्नुभयो। अब बाबुरामजीले चाहिँ खुलेआम हिँड्नु भएको छ। अब यो विधिको शासन कहाँ छ रे? एउटा विवेक छ नि हजुरको। त्यस कारणले यो देशमा यो खालि नाटक मात्रै हुन्छ, केही पनि हुँदैन। हतियार हतियार खुस्सा। हजुरको यो जुन एमा यो नेकपाको जुन थियो त्यो चिनले मिलाइदियो। अब कुन दिनदेखि फेरि लैनचोरले मिलाउनु पर्छ, यो लैनचोरबाट फेरि ऊ हुन्छ।
हजुर, हस्, यहाँलाई यतिकैमा रोक्यौँ। धेरै धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
ल मेरो पाला है।
हजुर नमस्कार, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रोशन शिल्पकार भक्तपुरबाट।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
हेलो,
हजुर सुनिरहेछौँ सर, के भन्न चाहनुहुन्छ?
ए
हजुर, हाम्रो आवाज सुन्नु भएको छैन यहाँले। हजुर, के भन्न चाहनुहुन्छ यति बेला?
आवाज आइरहेको छ है।
हजुर, यति बेला के भन्न चाहनुहुन्छ भन्नुहोस् त, आफ्नो विचार राख्नुहोस्।
जुन यो अहिले होइन, जुन सुन्नु, जुन अहिले यो भइरहेछ, जुन अहिले भइरहेछ यो जुन अहिले यो बाबुरामजीले पनि मानव अधिकार आयोगबाट चाहिँ जुन उजुरी दिनुभएको छ, यो घटनाबाट के प्रश्न हुन्छ भने तपाईँको यी दुई दलबिच चाहिँ तपाईँको जुन चाहिँ यो घटनाको सत्य तथ्य तपाईँको चाहिँ छानबिन हुनैपर्छ, यसमा चाहिँ पूर्व हाम्रो सभासद पर्नु भएको छ दुईजना, अनि तपाईँको पूर्व आइजिपी पर्नु भएको छ। यो घटना सत्य तथ्य पत्ता लगाएर चाहिँ तपाईँको जो दोषी छ त्यसलाई कारवाही हुनैपर्छ तपाईँको, किनकि।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद। आफ्नो विचार राख्नुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारबाही हुनैपर्छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार, म धनगढीबाट हो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
सुन्नु न, अब मैले एउटा कुरा सानो जिज्ञासा के राख्न खोजेको भने कि अब तपाईँको यो मानव अधिकार हाम्रो कानुनको लडाइँ लड्ने मानव अधिकार हो कि अथवा नेपालको कानुन?
हजुर,
मैले यति मात्रै भन्न खोजेको।
हस्, यहाँलाई धन्यवाद। हामीलाई टेलिफोन गरेर एकदमै छोटोमा आफ्नो त्यो जिज्ञासा पनि राख्नु भएको थियो, तर उहाँले टेलिफोन राखिहाल्नुभयो, थप कुराकानी गर्न पाइएन। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, म श्याम खतिवडा, इनरा सुनसरीबाट।
के भन्न चाहनुहुन्छ सर?
सबभन्दा पहिले त हाम्रो नेताहरूमा सिद्धान्त, विचार, इमान्दारिता, सत्यता केही पनि छैन। यो दोहोरी खेल कुन राजनीति खेलिरहेका छन्, यसमा चाहिँ डाक्टर यादवले पहिल्यै सेटिङकै हो क्या, यो हुन चाहिँ सेटिङकै हो र पछि विधेयक पनि ल्याएकै हो होइन। त्यही अनुसारले दुईजना सभासद र एकजना हाम्रो आइजिपी जस्ता सर्वेन्द्र खनाल जानुभएको थियो नि, हो त्यो चाहिँ अलिकति कहाँ के नमिलेर अहिले चाहिँ जुन अपहरणको केस गरिएको छ, उहाँहरूले मानव अधिकार हाम्रो हनन भयो भन्नुभएको छ, यो रिट निवेदन परेको छ, अदालत पनि पर्ला र कानुन र न्यायालयले दुधको दुध पानीको पानी छुट्याउँछ नि। राजनीतिमा सबै चिज ठिक हुन्छ भन्ने छैन, यो छुट्याएर न्यायालयले दुवैजनालाई कारवाही हुन्छ भने कारवाही गर्नुपर्छ, होइन भने सफाइ दिनुपर्छ। दाग लागिसकेको छ, त्यो दाग हटाउनका लागि न्यायालय र कानुन अगाडि छ, न्यायालय र कानुनले गर्नै पर्छ, गर्छ पनि। र हामीले राजनीतिमा सबै ठिक हुन्छ भन्ने गर्नु हुँदैन पनि। न्यायालय र अब न्याय र कानुनले यो सफाइ दिन्छ।
हजुर हुन्छ, यहाँलाई धन्यवाद हाम्रो तर्फबाट। हामीलाई सुनसरीबाट टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ, तपाईँहरूको विचार बुझिरहेका छौँ। हामीलाई टेलिफोनका माध्यमबाट मात्रै नभई सामाजिक सञ्जालमा हेरिरहनुभएका दर्शकहरूले पनि आफ्ना प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। हामी तपाईँहरूले व्यक्त गर्नुभएका प्रतिक्रिया, तपाईँहरूका विचारको उच्च सम्मान गर्दछौँ र हामीलाई प्रतिक्रिया व्यक्त गरिरहनका लागि पनि हामी थप आग्रह गर्दछौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर
हजुर नमस्कार।
नमस्कार, म पाल्पाबाट।
हजुर, पाल्पाबाट को बोल्नुभयो?
नाम चाहिँ त त्यहाँ बाहिर नभन्नु होला, म दामोदर नेउपाने।
ठिक छ, बाहिर नभन्नु होला भनेर भन्नुभयो, तर सबैले सुन्नुभयो, तपाईँ यति बेला अनियर नै भइरहनु भएको छ।
ए ल ठिक छ, ठिक छ, हुन्छ भन्नु।
हजुर, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मैले के भन्न चाहन्छु भने यो जुन एउटा भैँसी छ नि, भैँसी, हेलो,
हजुर सुनिरहेछौँ सर।
त्यो भैँसीलाई एउटाले अगाडिबाट घिच्याउने, एउटाले पछाडिबाट लैजाने, अनि त्यसरी लैयो कि चाहिँ अगाडि चाहिँ घाँस राखेर लोभ्याएर लिएर गइयो, अनि गन्तव्यमा पुर्याइयो, गन्तव्यमा पुगेपछि लात्ती हान्यो। यसको निचोड चाहिँ त्यति नै हुने लाग्छ मलाई।
हस्, यहाँलाई धन्यवाद, हामीलाई पाल्पाबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार।
हजुर हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म टिआर आचार्य पाल्पाबाट।
हजुर पाल्पाबाटै, भर्खरै पनि हामीलाई पाल्पाबाट टेलिफोन गर्नुभएको थियो अर्का दर्शकले। के भन्न चाहनुहुन्छ यति बेला?
मैले यो के भन्न खोजेँ भन्दा यो जुन बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले नाटक गर्नुभयो बाबु।
धन्यवाद, यहाँको टेलिफोनमा केही गडबडी आएको छ, यहाँलाई धेरै धन्यवाद हामीलाई टेलिफोन गर्नुभएकोमा। यहाँको टेलिफोनमा आएको गडबडीका कारणले यहाँसँग थप कुराकानी हुन सकेन। हामी अर्का दर्शकको टेलिफोन लिँदैछौँ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार।
हजुर नमस्कार, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँले हाम्रो आवाज सम्भवतः सुन्नु भएन, हामी उहाँको आवाज सुनिरहेका थियौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। उहाँले पनि टेलिफोन उठाउनु भएको छ तर हाम्रो आवाज उहाँले सुनिरहनु भएको छैन या बोल्नु भएको छैन सुनेर पनि। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
कल गरेर उनीहरूलाई अब के भइरहेछ, किन त्यस्तो भयो, त्यो प्रब्लम पर्दा के गर्ने, कसरी आफूलाई रिल्याक्स गर्ने।
हजुर नमस्कार। नमस्कार।
हेलो, हजुर नमस्कार
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म काभ्रेको साँगाबाट मधु भट्टराई।
हजुर के भन्न चाहनुहुन्छ सर यति बेला?
सर, म यति बेला चाहिँ यो एउटा सत्ताको चाहिँ उन्माद, यो हाम्रो राज्य पक्षले पनि आफ्नो 2/3को दम्ब देखाएर यो प्रहरीमा लिएर गएको रिट नलिएको भन्ने म बुझ्दछु। र उहाँहरूले पनि यो दोहोरीको लागि उहाँहरूले नि आज फेरि लगाउनु भएको छ जुन छ नि, उहाँहरू पनि मानव अधिकारमा गएर चाहिँ जाहेरी दिनुभयो, यो चाहिँ गलत हो भन्ने ठान्दछु सर म।
हुन्छ, यहाँलाई धेरै धन्यवाद हामीलाई टेलिफोन गर्नुभएकोमा। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि सर।
प्युठानबाट भन्नुभयो। हजुर यहाँको आवाज।
म प्युठानदेखि जीवन पुन सर।
हजुर के भन्न चाहनुहुन्छ सर?
म प्युठानदेखि सर।
हजुर प्युठानबाट के भन्न चाहनुहुन्छ सर यति बेला भन्नुहोस् त।
हजुर हजुर, मलाई यो जुन डक्टर बाबुराम भट्टराईको, मलाई यो जुन डक्टर बाबुराम भट्टराईको यो प्रतिक्रिया छ नि सर,
हजुर हजुर
प्रतिक्रिया छ नि सर,
हजुर हजुर सुनिरहेको छौँ सर, तपाईँ नरोकिकन आफ्नो विचार राख्नुहोस् न है।
यसमा मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरो देशलाई बचाउने भन्दा पनि उहाँले चाहिँ देशलाई बचाउनु भन्दा पनि उहाँले अलिकति कतै मधेसीतिर लागेर पनि अलिकति देशलाई बिगार्ने पक्षतिर लाग्नु भएको जस्तो लाग्छ नि सर।
हुन्छ, यहाँलाई धन्यवाद, धन्यवाद भन्यौँ, हामीलाई प्युठानबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म मोरङबाट गणेश कार्की।
हजुर के भन्न चाहनुहुन्छ सर यति बेला?
ए हजुर नमस्कार।
हजुर नमस्कार। नमस्कार, मोरङबाट गणेश कार्की बोलिरहनु भएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
म त तपाईँको यो देशमा न्याय मरिसक्यो, यो तपाईँको न्याय मरिसक्यो। अब यो चाहिँ नि देशमा एकतन्त्रीय के अरे चाहिँ शासन सुरु भएको हो कि अब हामी जनताले चाहिँ न्याय नपाउने हो कि भन्ने जस्तो लागेको छ मलाई।
हस्, यहाँलाई धन्यवाद। हामीलाई मोरङबाट टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको टेलिफोन हामी यो लिने क्रमलाई आजका लागि यति नै गर्छौँ। तपाईँहरूले हामीलाई सामाजिक सञ्जालमा पनि थुप्रै प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ। तपाईँले व्यक्त गर्नुभएका ती प्रतिक्रियाहरूका लागि तपाईँलाई हार्दिक आभार। र हामीलाई जसले टेलिफोन गर्नुभयो, टेलिफोनको प्रयास गर्नुभयो, सामाजिक सञ्जालमा प्रतिक्रिया दिनुभयो, प्रतिक्रिया व्यक्त गर्नुहुने अनि यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईँ हामीलाई योहोखबर.कम, फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।